TVS Apache Series presents Comedy Champion. Powered by Dish Home, Prabhu Bank. Insured by IME Life Insurance. Brought to you by TVS Apache Series, Racing DNA Unleashed. Powered by Dish Home, Khushiko Connection. Prabhu Bank, reason for your success. Insured by IME Life Insurance, insuring future. Skincare partner, Joy Papaya Sun, beautiful by nature. Infrastructure partner, Ambe Cement, यो देशको शिर उच्च राख्दै। Supported by Connect IPS, आफ्नो ब्याङ्क खाताबाट गर्ने भुक्तानी कारोबारलाई सहज बनाउँदै। शिखर इन्सुरेन्स, दुःख पर्दाको साथी। गोर्खा इको प्यानल, मेरो घर गोर्खा इको प्यानलको भर। महालक्ष्मी पेन्ट, अब रङ्गिनै छ नेपाल। धारा शुद्ध तोरीको तेल, मुटु चाहिन्छ मुटु। Good Life Imli Bomb, Nepal's largest selling candy with real imli. Dish Home Fibernet, नेपालकै पहिलो र उत्कृष्ट यति कार्पेट, हाम्रो संस्कृति। भोटिङ पार्टनर प्रभु पे, वालेट अब मोबाइलमा। Promoted by AD Release. Education partner Expert Education and Visa Services. Rely on expert. Wardrobe partner Sri Raj Tailors. Makeup partner Divan Unisex Salon. Technical collaboration Sunbee. Digital partner OSR Digital. Entertaining the nation. World tour managed by NAT, Nepal's first aviation academy for airline studies. Exclusively on Kantipur TV HD and Radio Kantipur.
व्यङ्ग्य गर्छौँ हामी, कहिले सिधा त कहिले घुमाउरो पाराको, मनमा बस्दैछौँ नेपाली साराको। हुन त हामी कोरोना महामारीको विषम परिस्थितिबाट गुज्रिरहेका छौँ। यो कठिन परिस्थितिले हामीमाझ समस्या मात्र निम्त्याएको छैन है, यसले हामीलाई असाधारण धैर्य र हिम्मतको पाठ पनि पढाइरहेको छ। त्यसैले मनोबल उच्च राख्नुहोला, किनभने सुन्दर भविष्यको सम्भावना अझै बाँकी छ। यस्तै च्याम्पियन बन्ने सम्भावना बोकेका उत्कृष्ट कमेडियनहरू लागि पर्नु भएको छ हाम्रो यो निराश जिन्दगीमा केही भए पनि हाँसो र मुस्कानको हौसला भर्नका लागि। र यी उत्कृष्ट सात कमेडियनहरूको प्रस्तुति हेर्न पाइन्छ देशकै पहिलो कमेडी रियालिटी सोमा। Ladies and gentlemen, welcome to TVS Apache Series presents Comedy Champion Season 2. Powered by Dish Home, Prabhu Bank and is insured by IME Life Insurance. आउनुहोस्, कार्यक्रमको सुरुवातमा स्वागत गरौँ हाम्रो प्यानल अफ जजेसलाई। अब भने कार्यक्रममा पालो भएको छ आजको श्रृङ्खलामा हाम्रो ऊर्जा बढाउनका लागि र हामी सँगै हाँस्नका लागि पाल्नुभएका अतिथिलाई स्वागत गर्ने। आउनुहोस्, हामी मिलेर बेजोड तालीले स्वागत गरौँ बहुप्रतिभाशाली कुशल कलाकार रविन्द्र झा र त्यसै गरी सुप्रिमली ट्यालेन्टेड सागर लम्साललाई। यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ।
Thank you so much.
Thank you.
कतिको उत्साहित हुनुहुन्छ कि नर्भस हुनुहुन्छ कि?
मेरो अहिले चाहिँ लाइफको पहिलो जुन मेरो थिएटर थियो नि, जब मैले मञ्चन गर्न गएको थिएँ, त्यतिखेरको जुन स्थिति थियो त्यस्तै फिल भइरहेछ मलाई।
सागरजी।
यो त मेरो लागि घर हो होइन। अब घरमा पाइला टेक्दा कस्तो खुसी लाग्छ नि त, एकदमै खुसी लागिरहेछ।
Thank you. यहाँहरूको आगमनले हामीलाई पनि अझ ऊर्जाशील बनाएको छ। त्यसकारण हामी समय खेर नफालिकन अगाडि बढाउन चाहन्छौँ आजको हास्य व्यङ्ग्य यात्रा। यहाँहरू तयार हुनुहुन्छ?
यस।
पहिलो प्रस्तुतिका लागि हामी अनुरोध गर्न चाहन्छौँ कमेडी च्याम्पियन सिजन 2 का कुल कमेडियन सुशान्त बस्याललाई।
कसले भन्यो भुक्ने कुकुरले टोक्दैन भनेर? मलाई त टोक्यो त। हेर्नु त, कुकुरले धरी एक्सपेक्टेसन ब्रेक गरिसक्यो। हजुरले कहिले गर्ने मनोज सर? मैले कहिले गर्ने? हामी दुवैजनाले एक्सपेक्टेसन ब्रेक गर्नुपर्ने भएको छ मनोज सर।
यस।
एक्सपेक्टेसन ब्रेक गर्न दुवैजना होइन, अस्ट्रेलिया अमेरिका जाने एक्सपेक्टेसन ब्रेक गर्न।
माटो।
हो मनोज सर, यस्तै एक्सपेक्टेसन ब्रेक। एक्सपेक्टेसन होइन, दुई एक्सपेक्टेसन। एक्ज्याक्टली, एक्ज्याक्टली होइन, दुई एक्ज्याक्टली।
नि।
उहाँ चाहिँ हुनुहुन्थ्यो मनोज गजुरियल। ए, मेरो लागि त मनोज होइन त, तपाईँ नोज गजुरियल। आइज मेरो चेलो गाई जात्रा गर्न हिँड। भयो सर, एक्जाजेरेसनको पनि एउटा लिमिट हुन्छ। नाइ प्लिज, नाइ नाइ, एक्जाजेरेसन होइन, दुई एक्जाजेरेसन। हेर्नु न, सेक्युरिटी गार्ड बनाइदिरहेको छ। टप सिक्समा आफ्नै कुर्सीको सेक्युरिटी छ कि छैन त्यो थाहा छैन, सेक्युरिटी गार्ड।
सेक्युरिटी होइन, त्यो सेक्युरिटी हो।
जे भए पनि मसँग बच्चैदेखि जो सेक्युरिटी गार्ड बन्ने एउटा खुबी थियो क्या। स्कुल पढ्दा कुन सर आउनुभयो, कुन सर आउनु भएन, कुन म्याम जानुभयो, कुन सरले पछ्याउनु भयो, सब थाहा हुन्थ्यो मलाई। कुन स्टुडेन्टले टिफिनभित्र के ल्याएको छ, हतियार सतियार त ल्याएको छ कि छैन, तोपसोप ल्याएको छ कि के थाहा, सब थाहा हुन्थ्यो मलाई। लिजर पिरियड पछि आउँदा रामु सरको हेयर स्टाइल किन बिग्रेको हुन्थ्यो सब थाहा हुन्थ्यो मलाई। ढोकाहरूसँग पनि मेरो एक किसिमको छुट्टै लगाव थियो। काठमाडौँ आएपछि फर्स्ट टाइम म घुम्न गएको हनुमान ढोका दरबार। मेरो फेभरेट टुथपेस्ट कोलगेट, मेरो आइडल बिल गेट। मलाई मन नै नपर्ने एउटा जोक, भारत भाइ गेट नाग्या। यो स्क्यानर कुनै आम स्क्यानर होइन, यसले स्क्यान मात्रै गर्दैन, माइन्ड पढिदिन्छ, mind. Let me try, let me try Rima ma'am. के हो, सबै खाली देखाउँछ त। ए, मेक्सम दाईको लागि उहाँको माया रहेछ यो चाहिँ। उहाँको फेभरेट फिल्म चाहिँ जुडुवा रहेछ। उहाँले साह्रै दुःख पाउनु भएको रहेछ। सानोमा खोला तर्दाखेरि ट्विनमा झुन्डेर चढ्नु हुँदो रहेछ। ओहो, उहाँ त एकदमै शङ्कास्पद देखिनु भएको छ त। 3 करोडको घपला गरेर फरार हुने तपाईँ नै होइन? तपाईँको त इन्टरोगेसनै लिनुपर्छ। कन्ट्याक्ट हेरौँ तपाईँको, छिटो। को कोसँग कन्ट्याक्टमा हुँदो रहेछ त हजुर? प्रदीप भट्टराई 1, प्रदीप भट्टराई 2, प्रदीप भट्टराई 3, गडफादर प्रदीप भट्टराई, अन्नदाता प्रदीप भट्टराई। म्यासेजमा के छ हेर्छु है त। मेरो पैसा दिनुहोस् प्रदीप भट्टराई। भयो, चाहिने मान्छेको सङ्गत गर्नु होला। ओइ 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 ओइ, ए, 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 कहाँ हो? कहाँ, कता कता?
Comedy champion.
ए, गोजीमा के छ?
केही छैन सर।
के हो यो?
चोरेको जोक कसले पठाएको? कसले पठाएको?
विक्की अग्रवालले।
जा भाइ जा, टिमले त एक्सेप्ट गरिसक्यो, मैले भनेर के हुन्छ। जा। ब्याङ्कमा एकचोटि सेक्युरिटी गार्ड बसेको, ए बसेको होइन उठेको, बस्न त कहाँ पाइन्थ्यो र। ब्याङ्कमा एकचोटि सेक्युरिटी गार्ड उठेको, एउटा मान्छे आयो, किन आउनुभएको भनेको, लुट्न भन्छ। कति कमाइ हुन्छ, लुट्न दिनु न भनिहाल्छु नि, हुन्छ जानु त्यसो भए। त्यसले मलाई यो गरेको कमिसन पनि दियो। त्यो कमिसन मैले अहिलेसम्म पाएको तलबभन्दा पनि धेरै थियो। म त प्रफुल्लित भएँ, म चोर्नको लागि प्रोत्साहित भएँ। त्यसपछि म चोर्न थालेँ। एकपटक विशाल भण्डारीको घरमा गएर चोर्न खोजेको, केही पनि थिएन, पानी नै पानी थियो। के भएको यो भनेको डुबेको रे। त्यही भएर हामी चोरले चोर्नको लागि तपाईँहरूले कमाइराख्नुपर्छ। तपाईँहरूले कमाउन छोड्नुभयो भने हाम्रो व्यापार घाटामा हुन्छ।
ओइ ओइ, यो आदर्श मिश्राको जोक हो, कपिड जोक हो।
मैले भने त म चोर हो। दिनभरि सेक्युरिटी गार्ड बसेर रातभरि चोर्न गयो। 2 वर्ष चोरिसक्दा पनि म त धनी हुँदिनँ। किन यस्तो भइरहेछ भनेको त म खासमा राति आँखा पनि नदेख्ने रहेछु। राति आँखा देख्दिनँ, मान्छेहरूले मलाई हेप्छन्। चोर्न गयो, एक थोक चोर्न गएको हुन्छु, भोलिपल्ट आउँदा अर्कै थोक हुन्छ। ए सुन चोर्न गएको लसुन चोरेर आयो। मान्छेहरूले मलाई हेप्छन् के, राति आँखा देखेन भनेर, अँध्यारोमा आँखा देखिनस् भनेर। अँध्यारोमा चाहिँ कसले चाहिँ आँखा देख्छ? अँध्यारोमा पनि आँखा देख्यो भने त्यो पो प्रब्लम हो।
हो।
राति सुत्न खोजिरहेछ, सबै थोक देखिरहेछ, नभएको कुराहरू पनि देखिरहेछ, रिमा दिदीको सेन्स अफ ह्युमर देखिरहेछ। तर खासमा म रातिमा आँखा नदेख्ने होइन। रातिमा के हुन्छ, हत्या हिंसा धेरै हुन्छ। नेपाल जस्तो यस्तो शान्तिमूलक क्षेत्रमा हत्या हिंसा भएको देख्न नसकेको मात्रै हो मैले। तर जब कुरा राष्ट्रको सुरक्षाको आउँछ नि, आँखा देख्दिनँ नि म, फेरि आँखा देख्दिनँ, आँखा देख्ने होइन, आँखाले देख्ने हो। Thank you.
Let's hear it हाम्रो आजको गेस्टबाट सुनौँ पहिला, उहाँहरूलाई यहाँको प्रस्तुति कस्तो लाग्यो भने। सागरजी।
Thank you.
एकदमै राम्रो प्रस्तुति थियो। तपाईँ कसरी थाहा भयो कि मेरो फेभरेट फिल्म जुडुवा हो भनेर?
स्क्यानर.
स्क्यानर एकदमै राम्रो।
Thank you sir.
प्रवीन्द्रजी।
मलाई अलिकति सुरुवात चाहिँ भन्न के मन लाग्यो भने अझ थपिदिनु भएको भए मजा आउँथ्यो कि त्यो कुकुर जुन इन्ट्री गर्नुभयो नि, कुकुरको साउन्ड थियो, तर उहाँमा चाहिँ टोक्ने जुन हुन्छ नि एउटा बडी ल्याङ्ग्वेजमा जुन चिज आउनुपर्ने, त्यो चाहिँ अलिकति मलाई चाहिँ पुगेन जस्तो फिल भएको हो। बाँकी त एकदम म आफैलाई एकछिन देखिरहेको थिएँ कि म पनि छु कि 2050 सालको मान्छे त्यहाँ, त्यस्तो फिल भइरहेको थियो। धेरै राम्रो लाग्यो समग्रमा एकदम।
Thank you sir.
प्रदीप सर।
क्यारेक्टरमाथिको विकनेस हो के, क्यारेक्टर विक छ होइन, आफ्नो तरिकामा चाहिँ कमजोर छ भन्ने चाहिँ जहिले पनि त्योबाट जहिले डार्क ह्युमर निक्लिने र मेरो एकदमै फेभरेट जनरा हो डार्क ह्युमर चाहिँ। त्यही भएर मलाई आज एकदम मजा लागिरहेको छ क्या। सुशान्तको एकदमै त्यो राइटिङ काबिले तारिफ नै छ सधैँ जस्तो। मलाई आज विशेष लागेको चाहिँ जस्तो मनोज दाईलाई धेरैले धेरै एपिसोडमा सिजन 1 देखि विभिन्न एउटै कुरामा विभिन्नचोटि त्यो उडाउने काम भइरहेको थियो नि, आज एकदम नयाँ तरिकाले मनोज दाईको त्यो बोल्ने त्यो वर्ड प्ले गर्नुहुन्छ नि दाईले, त्यो कुरामा उडाउँदा एकदमै नयाँ लाग्यो। सबैभन्दा कुनै पनि कमेडियनहरूको छैन होला शब्द खेलाउने कला मनोज दाई जतिमा अरू कमेडियनहरूको छैन, यो त लेखेरै दिन्छु म। अग्रिम यात्राको लागि शुभकामना। टप 5मा त जानुपर्छ तपाईँ।
Thank you so much sir.
रिचिदी।
अलिकति तपाईँको पूर्व तयारीमा कमी हो कि जस्तो लाग्यो। हामी यहाँ जजेस भएर बसिसक्दाखेरि चाहिँ हामीले तपाईँहरूलाई झकझकाइ पनि दिनुपर्छ, राम्रो भइरहेको बेला राम्रो पनि भनिदिनुपर्छ। हामी यस्तो क्लोज आइसकेका छौँ फाइनल्सको। अब चाहिँ I don't think तपाईँहरूले ग्रान्टेड लिने बेला हो है सोलाई। ओभरअल तपाईँ ग्रेट पर्फर्मर हो, you're one of the coolest performer we have, we don't want to lose you.
Okay ma'am, sure.
Thank you.
Thank you so much.
Manoj sir.
मलाई सबभन्दा मन परेको तिम्रो आजको प्रस्तुतिमा थाहा छ, म माथि गरेको रोस्ट।
Thank you sir.
Roast नि उ त फ्राई, पुरै टोटल्ली फ्राई। मनोज गजुरेलको कमेडीको फर्मेट चाहिँ वर्ल्ड फर्मेट हो होइन, उसले पब्लिकको एक्सपेक्टेसन ब्रेक गर्दैन भन्ने टाइपको हो, त्यो एकदम ठिक कुरो। अब म तिमी जस्तो भएँ भने तिमी यहाँ पुग्न पनि त सक्दैनौ नि। अङ्कललाई अङ्कलकै ठाउँमा देऊ, तिमीहरूले रेकर्ड ब्रेक गर्ने हो। त्यसले गर्दा तिम्रो आजको प्रस्तुति सबभन्दा मन परेको भनेको तिमीले जुन पात्रमा आयौ, जुन सेटको तयारी थियो, जुन कन्टेन्टको पुरा सेट थियो, यो सबै सुन्दर थियो। एउटै मात्रै ल्याकिङ भएको चिज भनेको प्र्याक्टिस नपुगेको भन्ने चाहिँ लाग्छ है बाबु। यो टप 6, 5, 4, 2, 1 को लडाइँ हो, यसमा एक्जाजरेसन दुई एक्जाजरेसनले हुँदैन। Are you okay भन्दा तिमी साबुन हो टाइपको गजुरेल कमेडीले हुँदैन। बाई the way यो बाटो किन टाइपको हाम्रो कमेडीले हुँदैन। तिमीले अहिलेका विकीहरूलाई पनि जित्नुपर्छ। शुभकामना छ।
बुवा हजुर।
तिमीले मेहनत गर, तिम्रो पञ्चेसै छैन, ह्युमर पञ्च कहीँ पनि छैन। अनि तिम्रो कतिसम्म त तिम्रो एक्सप्रेसन हामीले देख्नै पाएको छैन, किन तिमीले पिक्याप लाछौ, पुरा कभर छ। किन आँखा त्यसले देखाउने हो तिम्रो एक्सप्रेसनहरू, त्यो नै नदेखेपछि के गरेर हामीले जज गर्ने? तिमीले के एक्सप्रेसन, खालि ल्याङठ्याङ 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 हल्लेर हुँदैन, चाहियो अलि मेहनत गर्नु पर्यो।
नमस्कार, म सुशान्त बस्याल नवलपरासीबाट र तपाईँहरूको माया साथ सहयोगले नै म टप 7 सम्म कमेडी च्याम्पियनको आइसकेको छु र निरन्तर माथि जानको लागि चाहिँ मलाई धेरैभन्दा धेरै भोट चाहिन्छ र भोट गर्नको लागि चाहिँ तपाईँहरूले प्रभु पेको एप डाउनलोड गर्न सक्नुहुनेछ। आशा गर्दछु धेरैभन्दा धेरै भोट गर्नुहोला। धन्यवाद।
Thank you so much, Susi. You may get back to IME contestant zone. Thank you. यो प्रस्तुतिको क्रम जारी रहनेछ यो छोटो टिभीएस अपाचे ब्रेकपछि।
यहाँ बम भेटेको छ भन्ने खबर आएको छ।
What?
Bomb.
साँच्चीकै भन्नुभएको?
साँच्चै यहाँ बम भेटेको छ भने। केटा त्यो त हेर हेर हेर।
Get ready for the biggest kids reality show in Nepal. Dance Master Little Champ. Get ready for the auditions.
यहाँहरूलाई थाहा छ, रुन र रुवाउन भन्दा तुलनात्मक रूपमा हाँस्न र हँसाउन गाह्रो हुन्छ, तर हाम्रो मञ्चमा चाहिँ हुँदैन है, किनभने हामी बीच कमेडी च्याम्पियन सिजन 2 का उत्कृष्ट 7 कमेडियन हुनुहुन्छ नि त। Welcome back to TVS Apache series presents Comedy Champion season 2। Powered by Dish Home, Prabhu Bank and is insured by IME Life Insurance. आजको श्रृङ्खलामा हामी सँगै हाँस्न र हाम्रो ऊर्जा बढाउनका लागि हामी बीच नेपाली कलाकारिता क्षेत्रका दुई कुशल कलाकार र हास्य कलाकार अझ भनौँ उपस्थित हुनुहुन्छ। सागरजी, रविन्द्रजी, यहाँहरू दुवैजनालाई फेरि स्वागत छ कार्यक्रममा।
Thank you so much.
धन्यवाद।
फलो गर्न भ्याइराख्नु भएको छ, अहिले त त्यति धेरै कामहरू पनि भइरहेको छैन पहिला जस्तो। कमेडी च्याम्पियन हेर्न भ्याउनु भएको छ सागरजी?
हरेक हप्ता हेर्छु। मैले एक एपिसोड चाहिँ छुटाएको छु होला अलिकति अगाडि, तर पछि मैले युट्युबमा हेरेँ।
रविन्द्र सर,
तपाईँले भन्नुभयो कि अहिले कोरोनाको कारण धेरै काम छैन, तर गलत चिज हो।
धेरै काम छ घरमा। यस्तो अब पहिला जति छुटेको थियो नि काम, त्यो सबै अहिले भ्याउनु पर्छ।
जस्तै?
जस्तै अब श्रीमतीलाई पनि सघाउनु पर्छ, घरमा बच्चा बुच्चीहरूलाई पनि सघाउनु पर्छ, सरसफाइ पनि गर्नुपर्छ। त्यो बरु पहिला थिएन, अब अहिले चाहिँ गर्न भ्याइरहेछ त्यो कोरोनाको कारणले। त्यही भएर म भन्छु झन् मान्छे अहिले व्यस्त छ त्यसमा, झन् किचन त झनै एक्टिभ भइसकेको छ।
वास्तवमै घरमा बसेर हामी हुन्छ नि पहिला फुर्सद छैन, समय छैन, यो गर्न भ्याइन, त्यो गर्न भ्याइन भन्ने कामहरू खासमा सबै चिज गर्न भ्याइन्छ, तर हामी गर्दैनौँ किनकि हामी नेपाली हौँ नि, होइन? वेल, अरू केही गर्न भ्याए पनि नभ्याए पनि हप्ताको 2 दिन हामीले हाँस्न र हँसाउने प्रयास चाहिँ गरिरहेका छौँ। अब भने प्रस्तुतिको लागि हामीले अनुरोध गर्नुपर्ने हो हाम्रा के त उही पुराना कमेडियन विथ न्यू कन्टेन्ट कैलाश कार्कीलाई, तर स्वास्थ्य स्थितिका कारणले गर्दा उहाँले प्रत्यक्ष रूपमा आएर भने प्रस्तुति दिन सक्नु भएन। वेल, अहिलेको अवस्था अब त्यस्तो सिरियस केही होइन है, उहाँहरू सब ठिक हुनुहुन्छ। अब हिजोको एपिसोडमा पनि भरतमणिले पर्फर्म गर्न आउन पाउनु भएन हेल्थको इस्युले गर्दा। आज फेरि कैलाश कार्की, त्यस्तो सिरियस, नथिङ सिरियस, तर अहिलेको स्थिति अलिकति टाउको दुखे पनि पेट दुखे पनि अलिकति कसियस हुनुपर्ने अवस्था भएको कारणले गर्दा हामीले हाम्रो टिममा सल्लाह गरेर रिस्क लिन नचाहेको मात्रै हो। जे होस्, they are fine. Kailash कार्कीले आजसम्म कमेडी च्याम्पियन सिजन 2 मा दिनुभएको प्रस्तुतिहरूमध्येबाट उहाँका उत्कृष्ट केही झलकहरू हामी यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ।
सन्तान भनेको सबैभन्दा ठुलो सम्पत्ति हो भन्ने कुरालाई मेरो बुवाले यति धेरै सिरियसली लिनुभएको छ, यति धेरै सिरियसली लिनुभएको छ कि अहिले पनि घरमा सुनसँगै दिदीलाई दराजभित्र थुनेर राखेको छ। हुन त दिदी हो, दराजभित्रै ठिक छ, बाहिर घुम्नलाई त देशमा वातावरण पनि हुनु पर्यो नि। म मेरो घरको लागि यति धेरै अनवान्टेड हो, यति धेरै अनवान्टेड हो, मलाई कसैले किडन्याप गर्यो भने बुवाले फोन गरेर अफर दिनुहुन्छ। उताबाट किडन्यापरले भनिरहन्छ 5 लाख लिएर आइज अनि तेरो छोरो लिएर जा। बुवाले यताबाट 6 लाख दिन्छु उतै राख। यो कान्छो सन्तान भनेको चाहिँ घरमा बिगार हुँदा गाली खान र पसल जानको लागि मात्रै जन्माइदियो हो क्या। आमालाई चिनी, बाउलाई चुरोट, दिदीलाई स्याम्पू, दाइलाई गुड्का, दुनियाँ लिन पठाइदिन्छन् क्या। म पसल जाँदा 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 पसलेले मलाई र मेरो कामलाई यति धेरै चिनिसक्यो, यति धेरै चिनिसक्यो, म पसल गएँ भने के लिन आएको बाबु भन्दैन, सिधै कसले पठाएको हो रे। पहिले पहिले मान्छेहरूलाई फ्यामिली प्लानिङको कुराहरू थाहा नभएर होला। मैले मेरो बुवालाई सानो हुँदाखेरि सोधेँ, बुवा फ्यामिली प्लानिङ भनेको के हो भनेर सोधेको, मेरो बुवाले कन्फिडेन्टका साथ नलजाइकन भनिदिनु भयो, मलाई थाहा छैन। हुन पनि हो, कसरी थाहा हुन्छ, मेरो बुवा आफै 11औँ सन्तान हो क्या। मेरो बुवा र कान्छो काका सँगै हिँड्नु भने गाउँलेहरूले गुल्लम मिसी आयो, गुल्लम मिसी आयो, गुल्लम मिसी आयो भनिदिन्छन्। पहिले पहिले एउटा रेडियोमा विज्ञापन बस्थ्यो, त्यो अरूको लागि परिवार नियोजनको विज्ञापन होला, मेरो बुवाको लागि गीत हो। मैले नाच्न सिकेकै यहीँबाट हो। रेडियोमा बज्न थाल्थ्यो। नै हो, नै हो। मलाई रियालिटी सोको टपिक परिसकेपछि होस्टेलमा केटाहरूले भोटिङ राउन्डलाई उडाउनु न, भोटिङ राउन्डलाई उडाउनु न, भोटिङ राउन्डलाई त उडाउनै पर्छ अरे। यिनीहरूलाई के थाहा मलाई नै भोटिङ राउन्डले उडाएको हो भनेर। एकचोटि इमेजिन गर्नु त, भगवान्को रियालिटी सो भएको भए के हुन्थ्यो होला? धेरै सोच्नु पर्दैन, भगवान् हो यस्तो पापी काम गर्दैनन्। रियालिटी सोमा सबै कुरा हुन्छ क्या, सबै कुरा हुन्छ रियालिटी बाहेक। कमेडी च्याम्पियन एउटा रियालिटी सो हो, हामी वास्तविकता नै देखाउँछौँ, रियालिटी नै देखाउँछौँ भनेर दाबी गर्ने हो भने हामीलाई मेकअप किन गरिदिएको? प्रदीप सरले लगाएको सुटभित्रको ट्याक्स सुट किन नदेखेको? अनि रिमा दिदीले ब्याक स्टेजमा खैनी माडेको अडियन्सले कहिले हेर्न पाउने? प्राय नेपालमा सबै रियालिटी सोहरू चाहिँ फ्रेन्चाइज सोहरू छ क्या, फ्रेन्चाइज सो छ। कमेडी च्याम्पियन मात्रै एउटा यस्तो रियालिटी सो हो जुन हाम्रो आफ्नै अर्ग्यानिक हो। यहाँ हाम्रो सबै कुरा आफ्नै छ।
नहोस् पनि कसरी, टिम नै आफन्तको छ। कमेडी च्याम्पियनमा विदेशबाट ल्याइएको भनेको जम्मा दुईटा कुरा मात्रै हो। पहिलो पवन र विकी, दोस्रो उनीहरूको जोक। अनि अचम्म अचम्मको रियालिटी छ नि त। अनि फेरि हाम्रो डिरेक्टर साहब हुनुहुन्छ नि, के भन्नुहुन्छ, कमेडी च्याम्पियन त हाम्रो आफ्नै अर्ग्यानिक सो हो भन्नुहुन्छ डिरेक्टर साहब। तर फेरि दोहोऱ्याएर सोध्यो भने चाहिँ अलिअलि लाफ्टर च्यालेन्जसँग मिल्न जान्छ, त्यही पनि फर्मेट मिले होइन, जोक्स त मिले हो नि भन्नुहुन्छ। मलाई रियालिटी सोको सबैभन्दा अजिब लाग्ने, चित्त नबुझ्ने कुरा चाहिँ प्राइज हो क्या। बिहान बेलुका खान पुग्दैन, बस्नलाई घर छैन भन्ने स्टोरी देखाएर गाडी दिनुको के अर्थ? Thank you so much.
अरब खरब अपार अनन्त।
म नेपालको फर्स्ट एस्ट्रोनट भइसकेपछि जम्मा एउटा कुरा मात्रै फाइदा भएको छ, नेपालमा यो बेला स्वास्थ्य कर्मीले लाउन नपाएको पिपी लाउन पाइएको छ बस। म एस्ट्रोनट त भएँ, तर मनोज सर घरमा बाउ रिसाएर सानो भन्केका छैनन्। फेरि एक दिन के घरमा गएर म त चन्द्रमा जाने हो भनेको झ्याममा दिएर त्यहीँ तारा देखाइदिए। चन्द्रमा न चन्द्रमा त्यहाँ मामालाई भनेर मेन पाउन कुरा गर्न लागेको छु, खुर्को मलेसिया जा भन्छन्। बाउ त के जन्मे जन्मे। कोही अन्तरिक्ष गएर आउनुभएको त छैन नि, छैन होइन? छैन भने हावा बोल्यो नचाहिने कुरा गर्यो भन्न पाइँदैन, जे भन्छु खुरुक्क पत्याउने। म एस्ट्रोनट भइसकेपछि सुरुमा शुक्र ग्रह पुगेको थिएँ। म त्यहाँ पुगिसकेपछि नेपाल आएर गएको एलियन प्रसाद उच्चकोटीसँग भेट भयो। मलाई देख्ने बित्तिकै त श्रीमतीज्यू पृथ्वीबाट फोहोर गर्ने मान्छे आयो भन्छन्। त्यही बुढा भरत दाइ होइन, कहाँ नाङ्गै हिँडेको भन्छु, को नाङ्गै हिँडेको छ, मास्क लगाएको देखिनस् भन्छन्। ए दाजु तपाईँले मास्क लगाएको होइन, मास्क मात्रै लगाएको हो भन्छु। उल्टै मलाई पो लुगा लगाएको देखेर कुरी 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 गर्छन्। हुन त फेरि यो एलियनहरूको संसार यस्तै नै छ क्या, उल्टो छ क्या। जस्तो सबै बानी हाम्रै जस्तो हुन्छ, हामीले गर्ने जस्तो चिजहरू गर्छन् तर उल्टो। एलियनहरू पहिला थुक्छन् अनि गुड्का खान्छन्। मैले अघि नै भनेको थिएँ नि, जे भन्छु खुरुक्क पत्याउनु भनेर। एलियनहरू मरेपछि सास फेर्छन्, भन्दा भने जस्तो त्यहाँ लास नै मलामी जान्छ। त्यही पनि हेर हेर अकालमै जन्म्यो भन्दै। अब यो कति उल्टो कुरा गर्नु होइन, त्यहाँ पानी बाल्छन्, पानी लागि भयो भनेर आगो हालेर निभाउँछन्। एकचोटि कस्तो नुहाउन मन लाग्यो भनेको एउटा एलियनले अघि नै म उत्याइदियो, आठाथा गर्दै निस्किन्छु, खुट्टा मात्रै धोराउनु भएको भन्छ।
करोड करोड।
नेपाली चन्द्रमामा पुग्यो भने चारैतिर खुल्लासम्म चौर छ क्या, थाहा छ कि छैन? मैले भनेपछि पत्याउनु पत्याउनु परिगयो।
पत्याउनु परियो।
चारैतिर खुल्लासम्म चौर छ क्या, यत्रो खुल्ला ठाउँ देखेर सबैभन्दा पहिले त बाइक सिक्न मन लाग्छ। अब सिक्नलाई त्यहाँ बाइक छैन, बाइक लिन पृथ्वी आउनु पर्यो, ठुलो समस्या, बाइकमा जान मिल्दैन भने त्यहाँ किन जानु? नेपालीलाई चन्द्रमामा दिन काट्नै गाह्रो छ क्या, हेरेर बसौँ डोजर छैन, तास खेल्ने साथी छैन, टिकटक बनाए भ्यू जाँदैन, लाइभ बस्यो एकजनाले हेर्दैन। यो दुनियाँमा मान्छे त के जन्म्यो जन्म्यो नि। Thank you.
होइन, के जन्मायो जन्मायो यो भाइलाई। पिताजी हुनुहुन्न भन्ने कुरो पनि आयो। हाम्रा दिवंगत पिता पुर्खाहरू यही आकाशमा, यही ब्रह्माण्डमा उनीहरूको ऊर्जा स्वरूप कतै न कतै हामीमा बर्सिरहेका हुन्छन्, हुनुहुन्छ उहाँहरूको ऊर्जा नै हो भाइ हामीले प्राप्त भइरहेको।
Thank you so much sir. विशेष चाहिँ बुवाको कुरा पनि आयो अनि म हिजो बेलुका चाहिँ बुवालाई साह्रै नराम्रो गरी सपनामा देखेको थिएँ। म कस्तो गाह्रो लागिरहेको थियो पर्फर्म गर्नु। म मेरो बुवालाई हरेक सेटमा लेख्छु किनकि मलाई सम्झिनु छ। नमस्कार, म कैलाश कार्की सोलुखुम्बुबाट।
र त्यसै गरी नमस्कार, म हिक्मत महरा वाइल्ड कार्डबाट।
अरे ए सरकार, भोक लाग्यो कि क्या हो? जुत्ता खाने व्यवहार नगर्नु न। म एक भोट माग्न जानेको भए आउट हुनु पर्थ्यो। म एकैछिन दुई बात बोल्छु अनि आइहाल्छु। आदरणीय जनसमुदायहरू, आगामी चुनावमा हाम्रो सरकार हिक्मत महरालाई जिताउनु भयो भने यहाँहरूको प्रत्येकको घर घरमा रोशनी पुर्याइदिने जिम्मा हाम्रो। त्यसैले उहाँ जस्तो नेतालाई हामीले भोट गरेर अगाडि बढाउनुपर्छ। उहाँ एकदमै ऊर्जाशील अनि एकदमै दक्ष र जाँगरिलो पनि हुनुहुन्छ। जसरी पनि भोट चाहिँ गरिदिनु, भोटिङ कोड 1010। धन्यवाद।
वेल, स्वास्थ्य स्थितिका कारणले गर्दा कैलाशले प्रत्यक्ष रूपमा आएर आफ्नो प्रस्तुति त दिन सक्नु भएन, तर सधैँको दिन एकै हुँदैन। अब एक दिन एउटा कमेडियनले राम्रो पर्फर्म गर्न सक्नु भएन या उपस्थिति जनाउन सक्नु भएनको मतलब यो होइन कि उहाँ डिजर्भिङ हुनुहुन्न। सो च्याम्पियन बन्ने सम्भावना बोकेका सबै कमेडियनलाई, अझ विशेषतः आज प्रत्यक्ष रूपमा उपस्थित हुन नसक्नुभएका कमेडियनहरूको प्रस्तुति हेरेर यदि उहाँहरूमा यहाँले सम्भावना देख्नुहुन्छ भने यसैलाई आधार मानेर प्लिज उहाँहरूको लागि भोट गरिदिनु होला, कैलाशको लागि भोट गरिदिनु होला। With this, it's time to go for a short Coca Cola.
यहाँ बम भेटेको छ भन्ने खबर आएको छ।
What?
Bomb.
साँच्चीकै भन्नुभएको?
साँच्चै यहाँ बम भेटेको छ भने। केटा त्यो त हेर हेर हेर।
यता
यता यता बम बम
हेर।
के भइरहेछ यहाँ?
थाहा नै छैन।
यहाँ राख।
What?
यहाँ
के भने?
साँच्चै हो रिमा, साँच्चै हो?
छोड छोड छोड।
के सुन्नु न, त्यो प्रोटेक्सन के युज नगरे के गरे?
फुट्न सक्छ।
What nonsense?
विशालजी के भइरहेछ यहाँ?
इमिली बम रहेछ। बम भनेको त रिमाजी।
तपाईहरू जस्तो झुर कमेडी गर्ने मान्छे मैले यो सिजन 2 मा अरू कोही देखिनँ। यस्तो झुर जोकबाट म चाहिँ ब्रेक चाहन्छु। It's time for a short Coca Cola break. We'll be right back.
माग्न पनि साह्रै गाह्रो छ। दिउँला म भनेर बोलाउँछन्, दिन त दिन्छन्, दिनभरि झुलाइदिन्छन्। अस्ति त्यो विजय साई भन्ने केटो छैन, त्यसले माग्न बोलायो, लौ त नि भनेर गएको, फर्मुला दिउँला दाइ भन्थ्यो, के फर्मुला दिन्थ्यो, एउटा मुला नि दिएन त्यो मुलाले, खाली हात आउनु पर्यो।
Get ready for the biggest kids reality show in Nepal. Dance Master Little Champ. Get ready for the auditions.
गन्तव्य जत्तिकै महत्त्व गन्तव्यमा पुग्ने यात्राको पनि हुन्छ है। हामी कमेडी च्याम्पियन सिजन 2 मा च्याम्पियन पाउने गन्तव्यको यात्रामा छौँ अनि नजिकै छौँ। यो यात्रामा हामीलाई साथ दिनको लागि हामी बीच आज दुईजना विशेष अतिथि हुनुहुन्छ, सागरजी र रविन्द्रजी। फेरि स्वागत छ यहाँलाई।
Thank you.
र कान्तिपुर टेलिभिजनमा हामीलाई हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई welcome back. TVS Apache सिरिजको प्रस्तुति यो हो comedy champion season 2, powered by Dish Home, Prabhu Bank and is insured by IME Life Insurance. बमबाट तर्सिनु भयो कि तर्सिनु भएन यहाँहरू?
बमबाट भन्दा नि तपाईँको डान्सबाट तर्सेँ म।
रविन्द्रजी, कस्तो भइरहेछ अहिलेसम्मको हाम्रो यो यात्रा?
अहिलेसम्म सोध्नुभयो भने अहिलेसम्म म एकदमै रमाइलो गरिरहेको छु, पछि मलाई पनि थाहा छैन।
पछि के हुन्छ र कसो हुन्छ भनेर थाहा पाउनको लागि त पछिको समयलाई आमन्त्रण गर्नु पर्यो नि त, होइन?
हजुर, एकदम।
कमिङ अप नेक्स्ट हामीसँग गत हप्ता वाइल्ड कार्ड राउन्डमा प्रस्तुति दिनुभएका र सबैभन्दा बढी भोट ल्याएर उत्कृष्ट साथमा पर्न सफल सुन्दर पश्चिमका शान हिक्मत महरा।
मागेर जिन्दगी चल्दैन, चले पनि धेरै दिन चल्दैन, मेरो त नमागी चुलो नै बल्दैन। रिमु केही दिन्छौ कि?
धेरै माया।
भएको हात माग्न त घरमै आउँछु। ए म्याक्समे चाहिँ कहाँ गएछ आजभोलि? त्यसले केही दिन्थ्यो कि? के दिन्थ्यो त्यसले पनि? एक शब्द बोली त दिँदैन। हजुरहरू के लिनुहुन्छ? पाहुनालाई माग्ने कुरा त भएन नि, अतिथि देवो भव भन्ने माग्नेलाई थाहा हुँदैन र। मनोज सर।
हजुर बाबु।
करोड दिनुहोस्।
हजुर।
करोड दिनु पर्यो सर। भएको प्रभु पेमा हालिदिनु, नगद त बोक्न झ्याउ हुन्छ। दिदी टिकटकमा फ्लो ब्याग दिनु भएको, धेरै माग्दिनँ तपाईँसित त। हजुरहरू चाहिँ हाँसिदिनुहोस् भएको, हाँसिदिनुहोस्। अनि हजुर चाहिँ एकछिन बाजा नबजाइदिनुहोस्। हेर्नु न, सुनको कचौरा लिएर माग्न हिँड्नु परिरहेछ। कस्तो उहाँ सरको जस्तै सोख नि मेरो नि, उहाँको पनि सुनको कैँचीले कपाल काट्ने सोख थियो होइन त? कहाँ पुरा हुन्छ त नि सबै कुरा। म माग्ने हो, माग्ने भए पनि धनी चाहिँ छु है म। फेरि धनी भएर माग्दै हिँड्या होइन नि, फेरि माग्दा माग्दै धनी भए त मेरो के दोष अब? माग्ने भनेपछि मान्छेले हेप्छन् नि, नयाँ लुगा लगायो भने चिटिको बनेर हिँड्यो भने चाहिँ माग्नेलाई विश्वास गर्दैन नि मान्छेले। अब दिने मान्छेले नयाँ दियो त अब च्यातेर लगाउनु। तैपनि म धन सम्पत्ति माग्न हिँड्या मान्छे, टिकटकमा लाइक माग्न हिँड्या र नयाँ लुगा च्यातेर हिँड्नलाई। अहिले त म यहाँनिर नजिक भएर हिँडेर आएको हो, अलि टाढा माग्न जानु पर्यो भने त म त कारमै जान्छु नि। देशभित्र माग्न जानु पर्यो भने कारमा जान्छु, देश बाहिर जानु पर्यो भने केही हिँडेर जान्छु त प्लेनमै जान्छु नि। कारमा सुनको कचौरा बोकेर माग्न हिँड्या हुन्छ मान्छेहरू, पितलको डल्लर टङ्ग बजाएर जान्छन्, लाज हुँदैन? कारमा हिँड्या मान्छे सुनको कचौरा एक सिक्का दिँदाखेरि कार साइडमा राखेर माग्न बस्या हुन्छ। यो गाडीको मान्छे कहाँ छ भनेर मलाई सोध्छन्, तेरै अगाडि छ त भन्यो। ए अगाडि त हुनुहुन्छ गाडीको भन्यो, अगाडि नै म हो गाडी नै म हो भने विश्वासै गर्दैनन्। माग्नेहरूलाई त विश्वासै गर्दैन भने। धन सम्पत्ति जति कमाए नि मान सम्मान भन्ने कुरा यति नै छैन। दिने मान्छेलाई ऊ हमारा दाता है भन्छन्, हामी माग्नेलाई साला माग्ता है भनेर लखेट्न आउँछन्। कम त गाह्रो छ माग्नेहरूलाई त, धेरै नै गाह्रो छ नि। अब माग्ने मान्छेले सोध्यो भने चाहिँ के गर्नुहुन्छ भन्यो भने म माग्ने हुँ भन्न एक घन्टा सोच्नुपर्छ। तैपनि यत्रो वर्षदेखि गरिराखेको काम किन लाज मान्नु, काम सानो ठुलो भन्ने हुँदैन। माग्ने हो भन्यो भने कस्तो घुमाएर कुरा गर्छन् भने बरु 4 राउन्ड किक हान्नु न घुमाएर, शब्द घुमाउँछ नि मुटुमै घाउ हुन्छ। 4-5 चोटि टाका लागिसक्यो मुटुमा। अनि सिधै नेता हो भनिदिने त होइन नि माग्ने मान्छेलाई।
त्यही त, त्यही त।
हुन त यो देशमा माग्ने भन्ने बित्तिकै नेतालाई बुझ्दा रहेछन्, एकदमै गाह्रो छ। हुन नि के के माग्दैनन्, आफ्नै लिपुलेख फिर्ता माग्नु परिरहेछ नेपालका नेताहरूले। आफ्नै भएपछि किन फिर्ता माग्ने, गएर सेना बसाइ हुँदैन? माग्न पनि साह्रै गाह्रो छ। दिउँला म भनेर बोलाउँछन्, दिन त दिन्छन्, दिनभरि झुलाइदिन्छन्। अस्ति त्यो विजय साई भन्ने केटो छैन, त्यसले माग्न बोलायो, लौ त नि भनेर गएको, फर्मुला दिउँला दाइ भन्थ्यो, के फर्मुला दिन्थ्यो, एउटा मुला नि दिएन त्यो मुलाले, खाली हात आउनु पर्यो। गाह्रो भइदियो मलाई त। अनि मागेर पाइन्छ सबै थोक पाइन्छ, पाइन्छ, मागेर नपाइने भने के होला त्यो त मलाई पनि थाहा छैन। अस्ति एकजनाले हेलमेट मागेछ राजाको छोरालाई, राजतन्त्रै फिर्ता माग्न हिँड्या मान्छेलाई बाटोमा हेलमेट मागेर गन्तव्य पुग्न दिनु पर्दैन? कस्तो बाटोमै गाह्रो पारिदियो आज। जे कुरा नि मागेर पाइन्छ नि, मागेर पनि नपायो भने अहिलेसम्म निर्मलाले न्याय मात्रै हो क्या।
च्याम्पियनको टप 7मा पुगिराख्नु भएको छ तपाईँहरू। हेर्नु त, देशको तपाईँहरू हँसाउने भनेर खुल्ला मैदानमा निक्लेको 7जना मान्छेहरूमध्ये एकजना तपाईँ पनि हो। यो भ्यालुलाई तपाईँले यति भ्यालुएबल ठान्नु पर्यो नि, यसको महत्त्वलाई तपाईँले यति गहिरो रूपमा र यति भारिलो रूपमा लिनु पर्यो। त्यो भएपछि मात्र तपाईँ त्यति ठानिदिनु भएको भएदेखि तपाईँको समय 2 दिन पनि तपाईँलाई इनफ हुन्थ्यो क्या। त्यही भएर हल्का रूपमा नलिनु, कृपया सबै मैले पार्टिसिपेन्ट्सहरूलाई भन्छु, हल्का रूपमा नलिनु। हल्का रूपमा तपाईँले लियो भनेदेखि तपाईँलाई रुवा जसरी हावाले उडाएर चाँडै लगिदिन्छ क्या। भारी बन्नुहोस्, भारी भएपछि तपाईँ अडिन पनि सजिलो हुन्छ। अब मैले तपाईँलाई यो तपाईँको आजको प्रस्तुति, तपाईँ एकदमै उत्कृष्ट प्रस्तुति दिने मान्छेको आज अलिकति विक लागेको भएर मैले गुनासो राखेको, तर पनि म फेरि तपाईँ श्रोता दर्शकलाई के भन्छु भनेदेखि केही कुरा पनि प्रमाणित नगरेका मान्छेहरूले त पटक पटक भोट पाइरहेछन् भने तपाईँले त हरेकचोटि हँसाएर प्रमाणित गरिराख्नु भएको छ, तपाईँले भोट पाउनै पर्छ होइन? किनभनेदेखि अघिल्ला राउन्डमा पक्कै पनि फेरि राम्रो गर्नुहुन्छ। आशा छ तपाईँलाई धेरैभन्दा धेरै भोट आएर आगामी यात्रा तय होस्। तपाईँको शुभकामना।
Thank you sir.
Richu दी।
आज अलि डिसपोइन्टमेन्ट भयो हिक्मत। यत्रो सुनौलो अवसर हो कि यो, अब आएर चाहिँ अब वाइल्ड कार्ड हुँदैन, अब केही पनि हुँदैन, अब सरासर हामी अगाडि बढ्छौँ र हामीले अब हाम्रो विनर चुज गर्ने दिन आउँदैछ नजिकै। तपाईँ आउनुभयो भन्दाखेरि नै हामीलाई यस्तो खुसी लागेको थियो कि एकदम पोटेन्सियल पर्फर्मर हो नि त तपाईँ। एक्सपेक्टेसन तपाईँहरूलाई नभए पनि मलाई लाग्छ प्रिपरेसन चाहिँ आफ्नो गरिराख्नुपर्छ होला सायद सबैजनाले, हुन्छ नि, भोलि रेडी भए पनि नभए पनि, तपाईँ आउनु भए पनि नभए पनि होइन, त्यो सेट त तपाईँको खेर जाँदैन नि त, काहीँ न काहीँ त त्यो प्रयोगमा आउँछ नै नि होइन।
हजुर,
आजको लागि अलिकति डिसपोइन्टमेन्ट भयो हिक्मत, तर अब आज माग्नेको गर्नुभएको थियो, अब मागेरै भोट मागेरै भए पनि फेरि आउनुहोस् है। अस्ति नै तपाईँ यो वाइल्ड कार्डबाट जसरी तपाईँलाई एकदमै अथाह भोट आयो अरे भन्ने सुने मैले, हाम्रो टेक्निकल डिपार्टमेन्टबाट एकदमै तपाईँलाई भोट आयो अरे, तर अब पनि I really hope कि तपाईँलाई योभन्दा अगाडिको जर्नीको लागि पनि प्रशस्त भोट आउनेछ।
thank you दिदी, thank you दिदी,
शुभकामना यहाँलाई।
मनोज सर।
हामीले अपेक्षा गरे चाहिँ हामी जजहरू तपाईँको आजको प्रस्तुतिबाट डिसपोइन्टेड मिल्यो? I'm little little good in English.
Very good.
Thank you very much. Okay, हामी जजेसहरू डिसपोइन्टेड भए पनि तपाईँलाई टप 6मा एपोइन्टेड गर्न तपाईँका भोटरहरू तयार हुनुहुन्छ र वाइल्ड कार्डमा तपाईँ आउनुहुन्छ भन्ने म चाहिँ लगभग पक्का थिएँ, किनभने यो ग्रह अहिले सुदूरपश्चिमतिर ढल्किया छ। प्रधानमन्त्री पनि वाइल्ड कार्डबाट सुपबाट आउनुभयो, यो पटक पनि सुपैबाट आउने सम्भावना मैले त्यो देखेको थिएँ, मेरो सपना पुरा भएको छ। मूलधारबाट निकै पर कुनामा रहेको जसलाई सुदूर पश्चिम भनिन्छ, तर प्रेमले हामी सुन्दर पश्चिम भन्छौँ, त्यो ठाउँबाट कमेडीको तारा उदाउनुपर्छ, टप 5मा तपाईँ जानुपर्छ। तर आजैको प्रस्तुतिले चाहिँ तपाईँलाई पुर्याउँछ पुर्याउँदैन थाहा छैन, तर मेरो शुभकामना चाहिँ तपाईँको शिरमाथि, तपाईँको मनमाथि, तपाईँका भोटरमाथि, तपाईँको आत्मविश्वासमाथि सधैँभरि रहनेछ। शुभकामना।
thank you.
बुवाजु।
के छ हिक्मत भाइ?
ठिक छ, ठिक छ,
एउटा कुरा चाहिँ नाम हिक्मत, अनि हिक्मत त हार्ने नै भएन नि। तर धन्य नमान्नु, मैले भन्ने कुरा ठ्याक्कै मनोज भाइले अहिले तिमीहरूको सुदूरपश्चिम र सुन्दर पश्चिमको चाहिँ एकदम ग्रह राम्रो छ, हरेक कुरा सक्सेस भइरहेछ। प्रधानमन्त्री पनि त्यहाँ वाइल्ड कार्डबाट आउनु भएको छ, तिमी पनि आयो, अब फेरि भोट आउँछ आउँछ, तर अहिलेदेखि नै भोलिदेखि नै अब अर्को एपिसोडको लागि चाहिँ मजाले मिहिनेत गरेर एउटा राम्रो स्क्रिप्ट तयार पार अब हिक्मत नआएर आयो भोट त झरेपछि झऱ्यो झऱ्यो, जे भए पनि अब राम्रो मान्छे होइन, हाम्रो मान्छेलाई आउँछ आउँछ ल है त। बेस्ट अफ लक, तिमीलाई चाहिँ भोट आओस्।
ओके, मार्गनिर्देशकहरूबाट यहाँले आफूलाई चाहिने खुराक त लिइ नै हाल्नुभयो। यहाँको आजको प्रस्तुति हेरेर हाम्रो गेस्टहरूले चाहिँ कतिको इन्जोय गर्नुभयो त? मैले रविन्द्र सरबाट स्टार्ट गरेँ।
म जुन उद्देश्यले यहाँ आएछु त्यो बिस्तारै पुरा हुँदैछ र राम्रो लाग्यो उहाँको। अनि उहाँको इन्डिङ चाहिँ क्लाइमेक्स त सबभन्दा राम्रो लाग्यो।
thank you sir.
Sagarji.
म कमेडी च्याम्पियनको चाहिँ रेगुलर भ्युवरमा पर्छु म एकजना होइन।
मैले उहाँको सोहरू अघिल्लो दिनहरूमा पनि हेर्दै आएको हुँ र मलाई आज चाहिँ हल्का कन्फिडेन्ट लुज भएको हो र तपाईँको त्यस्तो फिल भयो, तर ओभरअल एकदमै राम्रो छ।
वेल, तपाईँको साथमा दर्शकको पावर छ। अब बेला भएको छ धनी माग्नेले माग्ने बेला भएको छ, भोट माग्ने बेला भएको छ। हिक्मतजी प्लिज।
नमस्कार, म हिक्मत महरा, सुदूरपश्चिम कञ्चनपुरबाट। मलाई टप 6मा पुर्याउनको लागि धेरैभन्दा धेरै भोट गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।
आशावादी बनाऊ। वाइल्ड कार्ड राउन्डमा यहाँले जसरी सबैभन्दा बढी भोट ल्याएर टप 7मा आइपुग्नु भयो, त्यसै गरी हामी टप 6मा पनि यहाँ पुगेको हेर्न चाहन्छौँ। यहाँलाई शुभकामना। For now you may get back to IME contestant zone. Thank you. मजाक र मिजाजको यो सिलसिला जारी रहनेछ। अहिलेलाई भने कार्यक्रममा पालो भएको छ छोटो कोकाकोला ब्रेकको।
यात्री कृपया ध्यान दिनु, यो बस काठमाडौँदेखि काँकडभिट्टाको सफर तय गर्नेछ, जसमा 14 घन्टा लाग्नेछ। तर जहाँसम्म मलाई यो बसको ड्राइभरलाई चिन्छु, यो सफर हामी 4 घन्टामा पनि पुग्नु सक्नेछ। यो जोक तपाईहरूले लास्टमा बुझ्नुहुनेछ।
Get ready for the biggest kids reality show in Nepal. Dance Master Little Champ. Get ready for the auditions.
Welcome back. यहाँहरू हेर्दै हुनुहुन्छ देशकै पहिलो comedy reality show TVS Apache series presents Comedy Champion Season 2. Powered by Dish Home, Prabhu Bank and is insured by IME Life Insurance. Well, Comedy Champion Season 2 को यात्रा अब भने उत्कृष्ट 7मा पुगेको छ र उत्कृष्ट 7 मध्ये बाँकी प्रतिस्पर्धीको पर्फर्मेन्स आज हामी हेरिरहेका छौँ र आजको श्रृङ्खलामा हामीसँगै हाँस्न र हाम्रो मनोबल बढाउनका लागि हामी बीच दुईजना कुशल कलाकार, हास्य कलाकारहरू उपस्थित हुनुहुन्छ। सागरजी र रविन्द्रजी, फेरि स्वागत छ यहाँहरूलाई कार्यक्रममा।
धन्यवाद।
Thank you.
मैले रविन्द्रजीसँग बुझ्न चाहे, हुन त यहाँ घर बसेर एकदम धेरै काम गरिरहेको छु, फुर्सदमा भएको जस्तो फिल भएको छैन भन्नुभयो होइन, तर अहिले चलचित्रहरू बनिरहेका छैनन्, हल त झन् ठप्पै नै छ। सो कसरी लिइरहनु भएको छ अहिलेको समयलाई?
यो अहिलेको समय एउटा कलाकारको लागि त एकदमै जटिल छ, एकदमै नराम्रो समय छ। अब हाम्रो झन् सामूहिक काम हुन्छ, हामी समूहमा काम गर्छौँ र यो कोरोनाले बर्बादै पार्यो र हामी कलाकारलाई मात्रै होइन दर्शकलाई पनि बर्बाद पार्यो, किनकि उहाँहरू धेरै कष्ट गरेर हलसम्म जानुहुन्थ्यो, आफ्नो 3 घन्टा 4 घन्टा बिताउनुहुन्थ्यो, त्यो मौका उहाँहरूले गुमाइराख्नु भएछ। एकदम दुःख लागेको छ यो चिजको लागि।
यस्तो समयमा अब हामीले कमेडी च्याम्पियन मार्फत होइन, साँच्चै भन्यो भने आफू पनि हाँसिरहेका छौँ र सँगसँगै दर्शकलाई पनि हँसाउने प्रयास गरिरहेका छौँ। सागरजीले भन्नुभयो म त नियमित दर्शक नै हुँ भनेर, हाम्रो प्रयास के सफल भएको छ यहाँहरूलाई हँसाउन?
एकदमै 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 सफल भएको छ। म आफै पनि मनोज दाईको चाहिँ ठुलो फ्यान हो होइन। मैले मनोज दाईलाई पहिला पनि धेरैचोटि भेट्दाखेरिमा मैले भनिरहेको हो र मनोज दाई मेरो ड्याडीको साथी पनि हुनुहुन्छ। उमेर चाहिँ कमै भए पनि ड्याडीको साथी हो होइन। एकदमै मैले एकदमै इन्जोय गर्छु यो सो हेर्दा र नेपालमा फर्स्ट रियालिटी सो कमेडीमा चाहिँ यही नै हो र लगभग म लगायत हास्य जगतका सबैजनाले हेर्नुहुन्छ यो। हाम्रो टिममा पनि कुरा हुन्छ, ए हिजो फलानुले यो गरेको थियो है, फलानुले अलिकति बेटर यो गरिदिएको भए हुन्थ्यो भनेर कुरा पनि हुन्छ टिममा।
ओके, मलाई सोधिहाल्न मन लाग्यो, तपाईँको सिजन 1मा चाहिँ कोही फेभरेट थियो?
सुमन कार्की।
वेल, सिजन 2मा चाहिँ हामी बीच एकजना यस्तो पर्फर्मर आउँदै हुनुहुन्छ, कमेडी च्याम्पियन सिजन 2 का विकिपिडिया Please give it up for Vicky Agrawal.
सेटहरू त हुँदै गर्छ, एकछिन अडियन्स इन्टरेक्सन गरौँ न त। यहाँनिर को को चाहिँ फर्स्ट टाइम सुटिङ हेर्नु आएको हात उठाउनु त। अब हात उठाउनु अल्छी लागेर नउठाएको हातहरूले पनि हात उठाउनु त। मेरो सेट स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ दुईवटा कन्डिसन छ है। फर्स्ट चाहिँ अगर तपाईँहरूले मेरो जोक काहीँ बुझेन तर तपाईँहरूको छेउको मान्छे जोड जोडले हाँस्दैछ भने प्लिज सँगै हाँसिदिनुहोस्, सपोर्ट हुन्छ होइन। सेकेन्ड कुरा, अगर मैले जोक भन्दा तपाईँको छेउको मान्छे पनि हाँसेको छैन, कोही हाँसेको छैन भने पनि तपाईँ चाहिँ हाँसिदिनुहोस्, किनभने तपाईँको छेउको मान्छेले तपाईँलाई पर्खिरहेको छ। ओके, नमस्कार, मेरो नाम हो शिव। शिवजी त बस होइन है फेरि रजनीकान्त, शिव। मेरो नाम चाहिँ किन शिव हो भने चाहिँ मेरो आमाको नाम थियो सीता अनि बाबाको नाम थियो वायु। अन्त सीताको स र वायुको व जोडेर मेरो नाम भयो शिव। धन्न मेरो बाबाको नाम तुलसी र आमाको नाम रिना थिएन। अब कस्तो हौडे हुन्थ्यो होला कि रितु भनेर मलाई बोलाउँदा हुन्छ नि। मलाई चाहिँ पहिल्यैदेखि पाइलट हुनु मन थियो र एक्सपिरियन्स पनि थियो उडाउने, केटीहरूको होस उडाउने। तर पाइलट हुनु लागि चाहिँ केटीहरूको होस उडाएर मात्रै हुँदैन रहेछ, सम्पत्ति पनि उडाउनु पर्दो रहेछ। मेरोमा इच्छा थियो, सम्पत्ति थिएन, त्यही भएर म क्याबिन क्रू भएँ, फ्लाइट एटेन्डेन्ट। मैले एकजना एयर होस्टेस गर्लफ्रेन्ड पनि बनाएँ, तर त्यो केटी निर्मोही थियो, निष्ठुरी थियो, नामर्द थियो। मैले एक दिन फोन गरेर आऊ भेटौँ न भनेर बोलाएको थिएँ कि म त अहिले बिजी छु, शीतलसँग छु अरे। मलाई थाहा थियो त्यो केटीले ढाँट्दैछ भनेर, किनभने शीतल त मसँग थियो। त्यहाँदेखि धोका पाएको मान्छेले के खान्छ? रक्सी। मैले त्यहाँदेखि रक्सी खाएको खाएकै खाएको खाएकै खाएको खाएकै गरेँ प्लेनमा, किनभने प्लेनमा रक्सी फ्री हो नि त। म्यानेजर आएर भने प्लेनमा रक्सी फ्री हो तर प्यासेन्जरको लागि अरे। मैले रिसले ठाउँको ठाउँ रिजाइन दिएर ठाउँको ठाउँ प्यासेन्जर भएर रक्सी खाइदिएँ। तर अहिले मलाई त्यो जागिर छोडेको केही रिग्रेट छैन, किनभने अहिले म एउटा सफल डक्टर हो, फन डक्टर। लो आउनुहोस् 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 आउनुहोस्, नेवार होस् या तामाङ होस् या बाहुन, everybody knows that this is the best bus service in the town. यात्री कृपया ध्यान दिनु, यो बस काठमाडौँदेखि काँकडभित्ताको सफर तय गर्नेछ, जसमा 14 घन्टा लाग्नेछ। तर जहाँसम्म मलाई यो बसको ड्राइभरलाई चिन्छु, यो सफर हामी 4 घन्टामा पनि पुग्नु सक्नेछ। यो जोक तपाईँहरूले लास्टमा बुझ्नुहुनेछ। त्योभन्दा अगाडि हामी लागौँ अर्को इन्स्ट्रक्सनतर्फ। बसको बाहिरको तापमान छ 20 डिग्री सेल्सियस भने बसको भित्रको तापमान छ 50 डिग्री सेल्सियस। सोच्नु भएको होला यो त एसी बस हो भनेर, तर यो बसको एसी र कमेडी च्याम्पियनमा लजिकल जोक उस्तै हो, दुइटै चल्दैन। र कृपया यात्राको दौरान आफ्नो टाउको खिड्कीबाट बाहिर ननिकाल्नुहोस्, किन मेरो नाम शिव भए तापनि म मान्छेको जिउमा हात्तीको टाउको जोड्नु सक्दिनँ। र यात्रामा खानपिनको पनि व्यवस्था छ। तपाईँलाई भोक लागेमा सिट मुनि हात लगाउनु भयो भने तपाईँले ताजा ताजा चुइङगम भेटाउनु सक्नुहुनेछ।
र आपतकालीन स्थिति आएमा तपाईहरुलाई एउटै अनुरोध गर्न चाहन्छु, प्लिज प्लिज अतालिनुहोस्। अनि आपतकालीन स्थितिमा बसबाट इमर्जेन्सी एक्जिट गर्नु चाहना छ भने तपाईको छेउको खिड्कीको सिसा फुटाएर पनि तपाई बाहिर जाने प्रयास नगर्नुहोस्, सिसा एकदम महँगो छ। तपाईहरू एकछिन मरिदिँदा केही जान्दैन। धन्यवाद। अब बसको टिकट काटौँ। Are you guys ready? Ticket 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 ticket. Diwan Diwan salute. Twins.
माटो।
तपाईको जिन्दगी त टिकटक आउनु अगाडि एकदम अन्ध्यारो थियो होला, तर टिकटक आएपछि तपाईको जिन्दगी पनि बलेको छ। तर टिकटकले कसैको जिन्दगी बलेको छ, कसैको जलेको छ। ओके, म तपाईलाई एउटा कसलाई सोध्नु, ओके तपाईलाई एउटा क्वेसन सोध्छु है। तपाई रक्सी खानुहुन्छ कि आज ढाँट्नुहुन्छ? यो क्वेसन होइन, क्वेसन अब हुन्छ। तपाई रक्सी खाँदाखेरि चाहिँ रक्सीमा फ्रिजमा भएको आइस हाल्नुहुन्छ कि फ्रिजमा भएको आइस हाल्नुहुन्छ? फ्रिजमा, फ्रिजमा। यो जोक तपाईलाई क्रिन्जी लाग्यो होला हैन? सकिगयो नि, पनि हामीलाई त्यस्तै लाग्छ। एनिवेज, अब तपाई किन यहीँ झर्नु हुने? तपाईलाई म ट्विन टावर्स पुर्याइदिन्छु नि त। अब सोच्नु भएको होला यो बस त काँकडभित्तासम्म मात्रै जान्छ। जहाँसम्म मलाई यो बसको ड्राइभरलाई चिन्छु म, यो बस जहाँ पनि जान सक्छ। यो जोक तपाईँले लास्टमा बुझ्नुहुनेछ। आज त के साह्रो फ्री छु, मोडिदिउँ के हो एकछिन। Okay. Ticket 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 ticket.
Pushpa.
No comments. Ticket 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 ticket. ओहो, रेल ल्याउने मान्छे आज बसमा। धन्य तपाईँले यहाँको चाहिँ सिट पाउनु भएछ, कङ्ग्रेचुलेसन्स। तर नो कङ्ग्रेचुलेसन्स किन थाहा छ तपाईँलाई?
हरानी बनाएर छोडे।
अब रिसाइ चाहिँ नहाल्नु नि अब। ए यसो अर्को स्टप बलुवाटारमा छ, त्यहाँ देवा सर चढ्नुहुन्छ, तपाईँलाई झाडिहाल्नुहुन्छ नि, बस्नु साइड।
Ticket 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 ticket. Ravindraji hello, तपाईँको मुभी पासपोर्ट थिएटरमा लाग्दा चाहिँ कस्तो लास्टै मजा आइदिएको थिएटरमा हुन्छ नि, कस्तो लास्टै मजा आइदिएको थिएटरमा। हामीले तास खेल्यौँ, लुडो खेल्यौँ, नयाँ नयाँ मान्छे चिन्यौ, कस्तो मजा आइदिएको हुन्छ नि आमा। तर त्यो पासपोर्ट पिक्चरले चाहिँ दुईजनालाई एकदम फाइदा भएको छ हुन्छ नि। एउटा चाहिँ त्यहाँभित्र तास जित्ने मान्छेलाई र अर्को पनि त्यहाँभित्र तास जित्ने मान्छेलाई नै, दुईजना थियो नि त। ओके टिकट टिकट टिकट। ओ झ्यालबाट, ओए 3 नम्बर सिटको व्यक्ति झ्यालबाट किन टाउको बाहिर निकाल्दैछ? मैले अघि के भने, झ्यालबाट टाउको बाहिर निकाल्ने होइन, झ्यालबाट टाउको भित्र हाल्नु। मैले भनेको थिएँ नि झ्यालबाट टाउको भित्र हाल्नु भनेर। My friend, तिम्रो नासा जाने सपना सत्यानाशा भयो।
Crore crore.
Memory king, why do you do such thing? अब बाइकको क्यारिकेचर कसले गर्छ? भटाटटाटटाटट। एकछिनमै डेड, एकछिनमै अलाइभ। तिमीले त जिन्दगीलाई पब्जी बनाइदियो। How did you revive?
It's divine power.
ओ Mario.
हजुरले त डिभाइन पावर सबैको छेउमा कस्तो देखाएको? तपाईँको लागि त सेपरेट रुम चाहिन्छ होइन? आउनुहोस्, म तपाईँलाई सेपरेट रुममा लान्छु। विशाल सर, यो रुमको चाहिँ क्यामेरा बन्द गरिदिनु है। ओ टिकट टिकट। म्याक्समको प्रेमिका, म्याक्समको प्रेमिका पनि आउनु भएको रहेछ आज। ओहो हो हो, म्याक्समको प्रेमिका तपाईँ। आहा, मेरो त हात कामे नि भगवान्। ओइ मसँग अनर्थ भयो। अब यो जोकलाई म कसरी कभर गर्नु भगवान्? Thank God मैले जोकलाई कभर गरेँ।
होइन, के तमासा हो यो? बसमा टिभी छैन यहाँ, बाल न।
ए टिभी छ नि, एकछिन है। भयो। आखिर किन केपी ओलीको सरकार ढलेपछि नेपालको आर्थिक स्थिति ह्वात्तै बढेर गयो? आखिर किन नेपालले खोज्यो शेरबहादुर देउवाको साथ? आखिर किन केपी ओलीको सरकार ढलेपछि माधव नेपालको आर्थिक स्थिति ह्वात्तै बढेर गयो? आखिर किन माधव नेपालले खोज्यो शेरबहादुर देउवाको साथ?
ए के साह्रो पोलिटिक्स हो? न्युज अर्को च्यानल लगाउ न।
लगाउँदिन।
लगाउ न।
लगाउँदिन।
ए के साह्रो जिद्दी हौ?
जिद्दी भन्दामै मलाई हाम्रो बसको ड्राइभर याद आयो। यो जोक चाहिँ तपाईँहरूले अब बुझ्नुहुनेछ। साँच्ची सरकार, अगाडि पुलिसको चेकिङ रहेछ, के गर्नुपर्ने हो? नेपाल हो नि, चान्स पाए गर्छ।
ओए।
Sorry, Madhav Nepal.
Thank you so much for entertaining us. Let's hear it हाम्रो गेस्टबाट पहिला, उहाँहरूलाई कस्तो लाग्यो? सागरजी।
मजा आयो। तपाईँको कमेडी अर्को भन्दा चाहिँ डिफ्रेन्ट पाउँछु कि म लगभग भनौँ न केही न केही युनिकनेस चाहिँ हुन्छ कि तपाईँसँग। र तपाईँले जुन फोटो मलाई त्यहाँ देखाउनु भयो, त्यो फोटो खिचेर म आफैले हेर्दा पनि म लगभग 10 मिनट जति त्यही फोटो हेरेर हाँसेको थिएँ। लगभग 4-5 वर्ष अगाडिको फोटो हो। त्यो फोटो हेर्ने बित्तिकै म एकलट हाँसेँ। त्यसपछि तपाईँको त्यो पन्च लाइनहरू यस्तो मिठो थियो। बेस्ट विसेस, एकदमै राम्रो छ।
Thank you so much.
Rabindra sir.
के भनौँ के भनौँ, आफै कन्फ्युज छु म। मलाई यति राम्रो लाग्यो, एउटा रङ्गमञ्च थिएटरमा आएर एउटा थिएटर नै देखिरहेको थिएँ, एउटा नाटक नै देखिरहेको थिएँ, यतिको आनन्द लाग्यो। हरेक फुल्ली कमेडी, हरेक ठाउँ पञ्च पनि आहा एकदम मजा। म नाटक नै देखेँ।
सन्तोष सर।
बिकी बाबु, Once again फेरि एकताले congratulation.
Yes sir. Thank you so much.
दिन प्रतिदिन चाहिँ जुन प्रस्तुति देखाइरहेछौ एकदम स्तर माथि बढ्दै गइरहेछ कि अरूको घट्दैछ, कसैको माथि छ, कहिले तल यस्तो भएको छ, तिम्रो चाहिँ यसो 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 माथि माथि गइरहेछ। त्यो नै सबभन्दा राम्रो हो। र सबभन्दा खुसीको कुरो, धेरै हाम्रो नेपाली मूलका मान्छेहरू तर छिमेकी राष्ट्रमा भएकाहरूले उहाँहरूले आएर चाहिँ यहाँ कमेडीमा गर्दाखेरि त्यति राम्रो पर्फर्मेन्स गर्न सक्नु भएको छैन, किनभने उहाँले खालि उतातिरकै मात्र क्यारिकेचर त्यस्तै त्यस्तै मात्र गर्नुहुन्थ्यो। तर छोटो समयमा तिमीले यहाँको राजनीति, यहाँको सोसियल, यहाँको अवस्था, त्यो सबैलाई तिमीले स्टडी गरेर चाहिँ त्योबाट प्रस्तुत गर्न सकेका छौ, which is एकदम एकदमै राम्रो कुरा हो। त्यसले नै तिमीलाई त्यो माथि लगेको छ। त्यसले गर्दाखेरि तिमीलाई तिम्रो आफ्नो सिक्किम साइड उसका मात्र होइन, सम्पूर्ण नेपालभरकै नेपालीहरूले तिमीलाई भोट दिनेछन्, यसमा कुनै शङ्कै छैन।
Thank you, thank you sir.
आजको प्रस्तुतिलाई गरिने तारिफका शब्दहरू साना हुन्छन्, कमजोर हुन्छन्। आज जुन तिमीले आज माल पस्क्यौ, त्यो माल सामान्य माल थिएन, त्यो कमाल थियो। र यो सेट छ नि तपाईँ पुरा प्रपदेखि लिएर टेलिभिजन युज गर्ने तपाईँको गेटअप, मतलब एभ्रिथिङ, यो पुरा सेट मात्रै थिएन, नेपाली कमेडीलाई नयाँ दिशामा पुर्याउने एउटा ठुलो गेट पनि थियो। मैले यति मात्रै भन्छु कि बिकी, अहिले हामी कोरोना महामारीमा छौँ, त्योभन्दा ठुलो नेपाली नेपाली बिचमा एउटा ठुलो खाडल पनि छ। You are connecting the Nepalese origin people around the globe from comedy. Thank you.
Richu the.
हामीले सिनेमा हेर्न नपाएको धेरै भयो है, तर यदि यो सिनेमा हुन्थ्यो भने यो ब्लकबस्टरै हुन्थ्यो।
Thank you.
तपाईँ यो कमेडी च्याम्पियनमा आएर तपाईँले एउटा इक्जाम्पल पनि सेट गर्नुभएको छ कि अब कुनै पनि कमेडियनलाई एक्सक्युज छैन कि आउने सिजन्सहरूमा पनि कि म अपडेटेड छैन हुन्छ नि, आफ्नै देशमा के भइरहेछ भन्ने कुराहरूलाई लिएर तपाईँले यस्तो मिहिन हिसाबले रिसर्च गर्नुहुन्छ कि एक एक क्यारेक्टर, एक एक इभेन्टको बारेमा, कि तपाईँलाई त्यसको लागि त स्पेसल सल्युट छ मेरो तर्फबाट।
Thank you.
उसको one of the best performance हो, तर साँच्चीकै मजा आयो।
Pradeep sir.
जसरी तपाईँले आज हरेक प्रप्सलाई क्यारेक्टर बनाउनु भयो, त्यो एकजना पासिङ आर्टिस्ट मार्फत विभिन्न त्यो प्रप्सहरूको सस्पेन्सहरू खोल्नुभयो होइन, हरेक चिज बोलिरहेको थियो कि, हरेक फोटोहरू बोलिरहेको थियो, बसको सिटहरू बोलिरहेको थियो, बसको स्टेरिङ बोलिरहेको थियो, टिभीको स्क्रिन बोलिरहेको थियो। म भन्छु कमेडी च्याम्पियनको मञ्चमा प्रप सहितको यो प्रस्तुति च्याम्पियनको मञ्चको एक नम्बरको प्रस्तुति थियो यो।
Thank you.
अर्को सबैभन्दा ठुलो कुरा मलाई के लागेको भन्दा यो नयाँ कुरा हुनसक्छ भनेर मैले यो जोड्न खोजेको, तपाईँले एउटा बस कन्डक्टरको रूपमा आफूलाई जुन टाइडी रूपमा यसरी प्रस्तुत गर्नुभयो नि, तपाईँ होल कन्टेन्टमा तपाईँले के भनिराख्नु भएको थियो भने तिमीले आफ्नो पेसालाई जति इज्जत दिन्छौ नि तिम्रो पेसाले पनि तिमीलाई त्यत्तिकै इज्जत दिन्छ भन्ने कुरा पनि तपाईँले गर्नुभएको छ। शुभकामना विकी टप 6मा तपाईँलाई।
Thank you.
So it's time to appeal for the vote, please.
नमस्कार सबैलाई, मलाई विकी भन्नु चिन्नुहुने सबैलाई र अहिलेसम्म सपोर्ट गरेर मलाई टप 7सम्म पुऱ्याइदिनु भएकोमा सबैलाई म thank you भन्न चाहन्छु। र यसरी नै अब चारवटा पडाउ, चारवटा लेभल बाँकी छ मलाई फिनालेसम्म पुग्न लागि, त्यतिखेरसम्मको लागि मलाई सपोर्ट गरिदिनुहुन्छ भनेर आशा राखेको छु। Thank you so much.
Thank you for entertaining us, Vicky. Let's wait for the result.
Yeah.
You may get back to IME contestant.
Thank you.
आजको कार्यक्रममा हामीलाई आफ्नो उपस्थिति जनाएर हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भएको, आजको श्रृङ्खलालाई अझ सम्मानित बनाइदिनु भएको हामी बीच दुईजना कुशल कलाकारहरू हुनुहुन्छ। जजेस प्यानलबाट हामी सबैलाई प्रतिनिधित्व गर्दै केही छ, मैले सुरु गरेँ बुवा हजुरबाट, प्लिज।
कमेडी च्याम्पियनको सोमा आएर हाम्रो यसको कार्यक्रमको शोभा बढाइदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। रविन्द्र भाइ र म त हामी सँगै सँगै चौकादेउ मारेका थियौँ, अब कुन दाउ कहिले मार्ने हो त थाहा छैन है। Thank you very much. एकतालि फेरि पनि म यहाँले आफ्नो अमूल्य समय दिएकोमा thank you.
Manoj sir.
Rabindra, भतिज बले दुवैलाई धन्यवाद छ, शुभकामना छ आगामी यात्रा। अघि बुवाको साथी भने हुनाले त्यसलाई पनि क्लियर गर्नुपर्ने हुन्छ। धेरैलाई थाहा नहुन सक्छ, युट्युबतिर पनि छ कि छैन बाको गीत। पुरानो कलाकार हुनुहुन्छ राजेन्द्र लम्साल, उहाँ अहिले युरोपमा हुनुहुन्छ, स्वास्थ्य अलि कमजोर छ, स्वास्थ्य लाभको पनि कामना गरौँ। कलाकारलाई अत्यन्तै माया गर्नुहुन्छ। बले कलाकार भएर सफल भएपछि मैले युरोपमा पोर्चुगलमा भेट्दा बा छोरोले राम्रै गरे हुनाले मेरो रोग अलिक कम भएको छ है भन्नुभएको थियो। छोराछोरीले सफलता प्राप्त गरे भने बा आमा त्यहीँ खुसी हुन्छन्। अब भाइ बले, भतिज बलेलाई शुभकामना। रविन्द्रजीको बारेमा धेरै त के भन्नु र मैले, खोइल कला के फाटक पहने कलै नाटक, अभिनय के छायथ इन्द्र, मिथिला पुत्र रविन्द्र। शुभकामना।
रिचु दी।
रविन्द्रजीसँग त मैले दर्शकले अति नै रुचाउनु भएको सिनेमा सुनकेसरी र त्यस्तै ब्लकबस्टर सिनेमा कोहलपुर एक्सप्रेस गर्ने मौका पाइसकेको छु। र त्यस्तै अझै ब्लकबस्टर र दर्शकले रुचाउने धेरै सिनेमा गर्न बाँकी नै छ रविन्द्रजी भविष्यमा। र असाध्यै नै मिलनसार, काम गर्न अति नै सजिलो, रमाइलो मान्छे रविन्द्रजीलाई मैले त्यसरी चिन्छु। बलेजीलाई त बले इन्टरटेनमेन्टको मैले साह्रै म्युजिक भिडियोहरू हेर्ने गरे पनि छु। तपाईँको भर्खरै रिसेन्ट रिलिज तिम्रो मन बदलिएछ यश कुमार दाईको, धेरै वर्षपछि फेरि पनि आयो त्यस गीत र कस्तो क्रिएटिभ वेमा यहाँले ल्याउनु भएको छ, त्यसको लागि धन्यवाद। मैले सब्सक्राइब पनि गरेको छु यहाँको च्यानललाई र आगामी दिनहरूको लागि पनि शुभकामना दिन चाहन्छु रविन्द्रजीलाई पनि। Thank you.
Pradeep sir.
रविन्द्रजीको बारेमा त के भन्ने, एकदमै उहाँसँग मैले धेरै अगाडिदेखि काम गरिरहेको र मलाई थाहा थियो उहाँ चाहिँ त्यो रङ्गमञ्चमा एकदमै चार्ज भएर बसेको कलाकार, अनि त्यसपछि उज्यालो पनि एकदमै धेरै छर्न सक्ने ठुलो बल्ब आकारको उज्यालो लिएर रिजर्भ बसिरहेको मान्छे थियो क्या उहाँ। अनि मैले त्यो जात्रा मार्फत एउटा तार जोडिदिएको थिएँ कि चार्ज मात्रै जोड्ने काम गरेको थिएँ, यस्तो उज्यालो छर्नु भयो, मेरो सिनेमा नै त्यति उज्यालो भयो उहाँको प्रकाशले गर्दाखेरि। र पछि त हरेक सिनेमामा चाहिँ उहाँ चाहिँ एकदम एकपछि अर्को सिनेमामा उहाँ नभइकन विकास बोर्डले पनि दर्ता गर्दैन थियो। खै फिल्म खै त उहाँ त हुनुहुन्न, यो त दर्ता हुँदैन फिल्म भन्ने खालको अवस्था समेत आएको थियो। किनभनेदेखि असाध्यै मेहनती र असाध्यै राम्रो काम गर्ने, आगामी यात्रा दिनमा पनि काम गर्न पाइयोस्। अनि हाम्रो बले भाइ त असाध्यै राम्रो कलाकार, एकदमै त्यो थाहा छँदैछ, उहाँहरूका सिरियलहरू एकपछि अर्को हिट हुन्छन्। तपाईँहरूले चाहिँ जनतालाई अझै हँसाउनुहोस्, शुभकामना छ।
म एउटा सानो कुरा रिक्वेस्ट एड गर्न चाहन्छु, त्यो जात्राको एउटा सानो डायलग जाओस् न।
म क्यु दिन्छु नि त। पैसा कहिले पठाउने पैसा?
अरे पठाउने, गाछी रोपिसकेको छु, कलिलो कलिलो 5 रुपियाँको पात फलिसकेको छ, छिपिएर 1000को भयो भने पठाउने। अहिले फोन राख्ने।
Thank you Rabindraji.
यति रविन्द्रजीको सुनिसकेपछि सकिगोनीमा बलेको त्यो एउटा संवाद त छोड्नै मिल्दैन।
पर्छ पर्छ पर्छ।
ए आमा ओ, कसलाई डान्स हेर्नु परेको? डान्स सँगै नाच्ने हो,
हो, बलेसँग नाच्न पाउँदा को नाच्दैन?
त्यहीँ आऊ।
आउनुहोस् न,
नाच्न आउँछ?
सिकाइदिनुहोस् न।
हस् भयो, डान्स सकिसक्यो त।
Thank you so much. जाँदा जाँदै हामी आशा गर्छौँ आजको यहाँको कमेडी च्याम्पियन परिवारसँगको बसाइ सुखद अनि रमणीय रह्यो होला। रविन्द्रजी,
धेरै दिन यो कोरोनाले गर्दा चाहिँ यो माहौल मैले भेटिरहेको थिएन आफै गर्दा। आज चाहिँ यो माहौल देखेर एकदमै ऊर्जावान भएछ, भित्रबाट एकदमै इनर्जी आएछ। सायद यही इनर्जी एकदम बोकेर बिस्तारै घरसम्म लान्छु, त्यो इनर्जी अब घरमा गएर पोख्छु म।
बलेजी, एनर्जी आयो तपाईँलाई पनि?
तपाईँसँग उभिएपछि अघि इनर्जी आएको हो नि,
कस्तो रह्यो आजको हाम्रो कमेडी च्याम्पियन परिवारसँगको अनुभव यहाँको?
सोध्नै पर्दैन नि, म आफै कमेडियन भएपछि सोध्नुपर्छ? म त घर आएको, उडाउनु उडाइयो, धन्यवाद। म कुनै दिन ट्विन टावर चढेर फोटो खिचेर देखाउँछु।
एकदमै रमाइलो लाग्यो। म कमेडी च्याम्पियन रेगुलर हेर्ने दर्शक मध्येको एक हुँ र यहाँ आज मैले कैलाश र भरतमणि दुईजना देख्न पाइनँ। एकदमै उहाँहरूको प्रस्तुति पनि एकदमै राम्रो हुन्छ। उहाँहरूले आज प्रस्तुति दिन नपाए पनि उहाँहरूलाई चाहिँ सबैले भोट गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु।
Thank you so much. Finally it's time. को बन्दैछ आजको पर्फर्मर अफ the round?
दर्शककै मुखबाट सामूहिक रूपमा सुनिदिउँ न त, को होला त performer of the day?
ल okay, let's try it. यहाँहरूको आधारमा पर्फर्मर अफ the round को हुनुपर्ने हो?
That's it.
Okay,
Yeah, it's Vicky.
alright, many many congratulations Vicky. तपाईँ बन्नुभएको छ कमेडी च्याम्पियन सिजन 2 को टप 6 मा पुग्ने पहिलो कमेडियन। Many many congratulation. मैले हाम्रो गेस्टहरू दुईजनालाई मञ्चमै बोलाएँ, please. Congratulation. Performer of the round बने लगत्तै तपाईँ कमेडी च्याम्पियन सिजन 2 को टप 6 मा पुग्ने पहिलो कमेडियन बन्नुभएको छ। Congratulation Vicky for being the performer of the round.
पर्फर्मर अफ the round बने लगत्तै यहाँले हाम्रो सपोर्ट पार्टनर इमली बमको तर्फबाट आकर्षक गिफ्ट ह्याम्पर पाउँदै हुनुहुन्छ। त्यसै गरी हाम्रो स्किन केयर पार्टनर जोय पपयाको तर्फबाट आकर्षक गिफ्ट ह्याम्पर, प्लिज जोयको तर्फबाट आकर्षक गिफ्ट ह्याम्पर र त्यसै गरी हाम्रो ब्युटी पार्टनर दिवान युनिसेक्स हेयर एन्ड ब्युटी सलुनको तर्फबाट पनि gift hamper. And not to forget, most important, Vicky Agrawal बन्नुभएको छ कमेडी च्याम्पियन सिजन 2 को टप 6 मा पुग्ने पहिलो कमेडियन।
सबसे पहिला त म आफूलाई सबसे लकी ठान्छु कि तपाईँहरू जस्तो जसलाई आइडल म हेरेर आइरहेको छु है टिभीहरूतिर, जसलाई म मान्छु, त्यसकोबाट ट्रफी रिसिभ गर्दा म एकदमै आभारी छु। अन्त अहिलेसम्म म सबैलाई thank you भन्न चाहन्छु। अहिलेसम्म जतिजनाले मलाई सपोर्ट गरेको छ, सिक्किम मात्रै होइन इन्डियाभरिको सबै नेपाली बोल्नेलाई र इनफ्याक्ट नेपालको पनि कतिजनाकोबाट मलाई सपोर्ट आएको छ। किनभने यो अलिकति प्याटर्न डिफ्रेन्ट हुनाले गर्दाखेरि चाहिँ यो कमेडी अलिकति रुचाउन साह्रै पर्छ। तर I am trying my level best. कोही बेला तल हुनसक्छ, कोही बेला माथि हुनसक्छ, but I am trying my level best. तर पनि अहिलेसम्म मलाई यसरी सपोर्ट गरिदिनु भएकोमा म सबैलाई thank you भन्न चाहन्छु। Thank you so much.
मुस्कुराउन नछोड्नु होला, किनकि तपाईँको एक मुस्कानमा कसैको जिन्दगी नै मुस्कुराइरहेको हुनसक्छ। Take good care of yourself. We'll be right back next week. Till we meet again, you guys keep laughing.
आज हामी सबैकी प्रिय कलाकार, मोडल, आध्यात्मिक व्यक्तित्व, सामाजिक अभियन्ता, कमेडी च्याम्पियनकी होस्ट, सबैकी प्रिय रिमा विश्वकर्मा 16 वर्ष पुगेर 16 वर्ष लागेको उपलक्ष्यमा उहाँलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। Happy birthday to you Rima.
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Rimu. Happy birthday to you.
TVS Apache Series presents Comedy Champion. Powered by Dish Home, Prabhu Bank. Insured by IME Life Insurance. Brought to you by TVS Apache Series, Racing DNA Unleashed. Powered by Dish Home, Khushiko Connection. Prabhu Bank, reason for your success. Insured by IME Life Insurance, ensuring future. Skincare partner, Joy Papaya Sun, beautiful by nature. Infrastructure partner, Ambe Cement, यो देशको शिर उच्च राख्दै। Supported by Connect IPS, आफ्नो ब्याङ्क खाताबाट गर्ने भुक्तानी कारोबारलाई सहज बनाउँदै। शिखर इन्सुरेन्स, दुःख पर्दाको साथी। गोर्खा इको प्यानल, मेरो घर गोर्खा इको प्यानलको भर। महालक्ष्मी पेन्ट, अब रङ्गिने छ नेपाल। धारा शुद्ध तोरीको तेल, मुटु चाहिन्छ मुटु। Good Life Imli Bomb, Nepal's largest selling candy with real Imli. Dish Home Fibernet, नेपालकै पहिलो र उत्कृष्ट यति कार्पेट, हाम्रो संस्कृति। भोटिङ पार्टनर प्रभु पे, वालेट अब मोबाइलमा। Promoted by AD Release. Education partner Expert Education and Visa Services. Rely on Expert. Wardrobe partner Sri Raj Tailors. Makeup partner Divan Unisex Salon. Technical collaboration Sunbee. Digital partner OSR Digital. Entertaining the nation. World tour managed by NAT, Nepal's first aviation academy for airline studies. Exclusively on Kantipur TV HD and Radio Kantipur.
Millennium Watch makes you punctual.